दर्शकवृन्द, अमेरिकाले अफगानिस्तानमा रहेका आफ्ना सेनाहरूलाई फिर्ता गर्नुको भित्री कारण पत्ता लागेको छ। उसले ती सेनाहरूलाई नेपालको मनाङ, मुस्ताङ, मकवानपुर र पाल्पा लगायतका विभिन्न क्षेत्रमा खटाउने भव्य तयारी गरिरहेको छ र ती स्थानहरूमा विभिन्न खालका संरचनाहरू बनाउने कार्य भइरहेको गोप्य सूचना हामीलाई प्राप्त भएको छ। अफगानिस्तानबाट ती सेनाहरू अमेरिका फिर्ता बोलाउने भनिए तापनि ती सेनाहरूलाई नेपालमा खटाउने तयारी भएको भित्री डरलाग्दो खुलासा हामीलाई केही गोप्य सूचना मार्फत आएको छ। त्यसैले यो भिडियो आज हामीले लिएका छौँ। यस विषयमा विशेष चर्चा गर्दैछौँ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। पछिल्लो समयमा धेरै मान्छेलाई थाहा नभएको कुरा के हो भन्दाखेरि अफगानिस्तानबाट अमेरिकाले आफ्ना सेनाहरू फिर्ता लैजाँदैछ भन्ने न्युजहरू हामी सबैले सुन्दै आएका छौँ। तर ती सेनाहरूलाई अमेरिकाले किन फिर्ता बोलाउँदैछ? विगत 18 वर्षदेखि अफगानिस्तानमा युद्धका लागि पठाएका ती सेनाहरूलाई त्यहाँबाट किन फिर्ता लग्दैछ अथवा 81 अमेरिका किन ब्याक भयो? यो बारेमा धेरै मित्रहरूलाई अथवा धेरै आम नेपाली दर्शकवृन्दलाई जानकारी प्राप्त छैन, किनकि ती सेनाहरू फिर्ता बोलाएर उसले नेपालका मनाङ, मुस्ताङ, मकवानपुर, पाल्पा लगायतका यी जिल्लाहरूका विभिन्न क्षेत्रहरूमा खटाउने भव्य तयारी गरिराखेको छ र त्यहाँ विभिन्न खालका संरचनाहरू पनि बन्न सुरु गरेको हामीलाई केही गोप्य सूचनाहरू प्राप्त भएका छन्। त्यसैले आम नेपालीहरूले यसको घोर विरोध गर्नुपर्छ। आम नेपालीहरू अब सडकमा उर्लनुपर्छ। विदेशी सेनाले हाम्रो मातृभूमिमा, हाम्रो प्राणभन्दा प्यारो माटोमा बुट बजारेको हामी कदापि टुलु टुलु हेरेर बस्न सक्दैनौँ र यदि हामी टुलु टुलु हेरेर बस्यौँ भने विदेशी सेनाहरू नेपालका यी जिल्लाहरूमा आयो भने यो देश अमेरिकाको गुलाम बन्छ, भारतको गुलाम बन्छ। यो लेखेर राख्नुहोस्, 100% गुलाम बन्यो बन्यो र उनीहरूले यो देशलाई बिस्तारै कब्जा गर्छन् र अमेरिकी सेना यो देशमा आउनु भनेको, यो देशमा बुट बजार्नु भनेको हाम्रो नेपाललाई कङ्गाल बनाउनु हो। त्यति मात्र होइन, हाम्रो यो देशलाई रणमैदान बनाउने हो, रणभूमि बनाउने हो। किनकि उनीहरूसँग चीनको टकराव छ र बिस्तारै तिब्बतको स्वायत्तता, तिब्बतको स्वतन्त्रता खोज्ने उनीहरूको चाहना हो र त्यो स्वायत्ततालाई, स्वतन्त्रतालाई सघाउने हो उनको भित्री मनासाय र त्यसको लागि नेपाली भूमि प्रयोग गर्ने उनीहरूको भित्री चाहना छ। नेपाललाई प्रयोग गरेर, नेपाली जनतालाई प्रयोग गरेर, नेपाली भूमिलाई प्रयोग गरेर उनीहरूले नेपालमा चीन विरोधी गतिविधिहरू गर्ने हुन्, ताकि नेपालले चाहिँ एक चीन नीतिलाई मान्यता दिएको छ, त्यसमा सहमत छ। तर यी विदेशी सेनाहरू नेपालमा छिरे भने नेपाललाई रणमैदान बनाउने हो, चीन विरोधी कार्यक्रम नेपाली जनतालाई गराउने हो। कसरी हुन्छ फकाई फुललाई लोभ लालच देखाएर तिनीहरूलाई चीन विरुद्ध उक्साउने हो, तिनीहरूको मेन रणनीति भनेको। त्यसपछि नेपालमा जति पनि खानीहरू छन्, जुन मनाङ र मुस्ताङमा किन राख्न थालियो अमेरिकी सेनाहरू, त्यसै गरी पाल्पा र मकवानपुरमा किन राख्न थालियो भन्दाखेरि त्यहाँ अमूल्य धातुहरू रहेका छन्, अमूल्य खनिज पदार्थहरू रहेका छन्। त्यसमा पनि युरेनियमहरू प्रशस्त मात्रामा मनाङ र मुस्ताङ, मकवानपुर, पाल्पामा रहेका विभिन्न भूगर्भविदहरूले बताउने गरेका छन् बेला बेला। त्यसैले उसले आफ्नो कब्जामा लिने र बिस्तारै ती खनिजहरूलाई नेपालसँग असमान सन्धि गर्ने अनि अमेरिकातिर भित्र्याउने रातारात, त्यसपछि नेपाललाई कङ्गाल बनाउने उनीहरूको मेन रणनीति बनेको हो। र यही हो एमसिसी भनेको। अमेरिकाले सित्तैमा हामीलाई पैसा दिन्छ, उसले नेपालमा धेरै सम्भावना देखेको छ, सम्भावनाका धेरै पहाडहरू देखेको छ र ती सम्भावनाको पहाडमा चढ्नको निमित्त नेपाललाई युज गरेको छ र फकाउनको लागि, नेपाली नेताहरूलाई फसाउनको लागि, नेपाली जनतालाई फसाउनको लागि 55 अर्ब छरेको छ। तर यो देशमा स्वर्गभन्दा पनि अझ सुन्दर बनाउन सक्ने हामीसँग सम्पत्ति रहेको छ, विभिन्न खानीहरू रहेका छन्। ती खानीहरू आफ्नो हातमा लिने, आफ्नो पकडमा लिने अमेरिकाको रणनीति रहेको छ। त्यसैले अहिले अफगानिस्तानबाट आफ्ना सेनाहरूलाई अमेरिकाले फिर्ता बोलाउन लागेको नाटक गरेको हो। त्यो नाटक मात्रै हो, किनकि त्यहाँबाट अफगानिस्तानबाट धेरै अमूल्य चिजहरू, अमूल्य वस्तुहरू, अमूल्य खानीहरू उसले कब्जा गरिसक्यो र रातारात अमेरिका लगिसक्यो। अफगानिस्तानलाई पुरै हिसाबले हेर्ने हो भने रित्तो बनाइसक्यो, कङ्गाल बनाइसक्यो। त्यसपछि भनेको नेपाल रह्यो। अब नेपाललाई पनि अफगानिस्तान बनाउने उनीहरूको मेन उद्देश्य रहेको छ। र चीन विरोधी गतिविधिहरू नेपाली भूमि प्रयोग गरेर, नेपाली जनतालाई प्रयोग गरेर, नेपाल सरकारलाई प्रयोग गरेर उनीहरूले चीन विरोधी कार्यक्रमहरू नेपालमा गर्ने र नेपाललाई रणमैदान बनाउने उनीहरूको मेन उद्देश्य भएका कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूले बेलैमा सचेत हुनुपर्छ, दबाब दिनुपर्छ सरकारलाई, यसको विरोधको लागि सबै सडकमा उत्रनुपर्छ। होइन भने यो देशमा विदेशीको बुट बजारिँदा हामी टुलु टुलु नालायक भएर हेर्न विवश हुनेछौँ र पुरपुरोमा हात समाएर रुनु सिवाय त्यो दिन हामीसँग अरू कुनै विकल्प हुने छैन। हामी कङ्गाल हुनेछौँ, कङ्गाल। त्यसैले सबैले यसबारेमा बेलैमा सचेत भएर सोचौँ। जय देश, जय ग्रेटर नेपाल।